मेरो नाम हर्ष कुमार कुर्मी हो। म नेपाल वीरगन्जबाट छु। क्लास 12 सकेपछि कहाँ पढ्ने भनेर कन्फ्युज भएको थिएँ। अनि दाईहरूसँग सोद्धाखेरि दाईहरूले भन्नुभयो, डब्लुआरसी कन्सल्टेन्सीमा एकचोटि कन्सल्ट गर गएर। त्यहाँ गएपछि थाहा पाएँ कि बिएमएसआइटी कलेज बेङ्गलोरमा कस्तो छ, के छ त्यहाँ, अनि त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ भने बिएमएसआइटी कलेजको बारेमा थाहा पाएँ। अनि आफूले पनि हेर्दा बिएमएसआइटी कलेज राम्रै कलेज रहेछ। अनि राम्रो लागेको हुनाले मैले कन्सल्टेन्सी म्यामहरूलाई भनेँ कि अप्लाई गरिदिनलाई, मेरो सिट कन्फर्म गरिदिनलाई। अनि उहाँहरूले प्रोसेस स्टार्ट गर्नुभयो अनि मैले अफर लेटर कलेजबाट पाएँ। यहाँ आएपछि सबै फेसिलिटिजहरू राम्रै नै थियो, फ्याकल्टी मेम्बरहरू पनि राम्रै थिए। होस्टल भन्नाले होस्टल हाम्रो ए ग्रेड होस्टल रहेछ हाम्रो। यहाँ फेसिलिटिज होस्टलमा धेरै राम्रो, खाना पनि राम्रो पाउँछ। अब रुम फेसिलिटिज भन्नाले त्यहाँ 2 सिटर रुम रहेछ विथ एट्याच वासरुम।
मेरो नाम सौरभ शाह हो। म सर्लाही डिस्ट्रिक्टबाट। अनुभवमा यो कलेज राम्रै रहेछ, सबै फेसिलिटीहरू राम्रो छ, टिचिङ फ्याकल्टीहरू पनि राम्रै छ। नेपालबाट कोही आउन चाहनुहुन्छ भने यो कलेज एकदम सुइटेबल रहेछ। यहाँ एडमिसन लिँदा एकदम राम्रो हुन्छ।
हेलो गाइस, मेरो नाम भरत, म सुदूरपश्चिम अछामदेखि हो। म हालसाल बिएमएसआइटी इन्स्टिच्युट अफ टेक्नोलोजीमा आधारित छु। अनि मेरो +2 चाहिँ काठमाडौँदेखि क्लियर भएको। अनि 2-3 वर्ष ग्याप भएको हुनाले चाहिँ म धेरै उसमा थिएँ, दुविधामा थिएँ, कहाँ जाने पढ्न, के गर्ने भनेर। त्यसैले डब्लुआरसी कन्सल्टेन्सीमा म एकचोटि गएको थिएँ सोधपुछको लागि, कहाँ जाँदाखेरि राम्रो हुन्छ अनि कहाँ चाहिँ पढाइ राम्रो छ बिटेकको लागि भन्ने बुझ्न गएको थिएँ। अनि उहाँले मलाई बिएमएस इन्स्टिच्युट अफ टेक्नोलोजीको बारेमा भन्नुभयो। अनि यो इन्स्टिच्युट चाहिँ हाल बेङ्गलोरमा छ। अनि उहाँले यो भनेपछि मैले नि गएर रिसर्च गरेँ यो इन्स्टिच्युटको बारेमा। अनि मलाई राम्रो लाग्यो। मैले उहाँहरूलाई डकुमेन्ट सब्मिट गरेँ। अनि त्यहाँभन्दा पछि म ढुक्क भएँ कि उहाँले गरिदिनुहुन्छ मेरो एडमिसन त्यता भनेर ढुक्क भएँ। म रुममै बसेँ काठमाडौँ। अनि एक महिनापछि चाहिँ मेरो एडमिसन गरेर उहाँले मलाई सम्पर्क गर्नुभयो। अनि त्यहाँभन्दा पछि चाहिँ म यतातिर एडमिसन ल भएर यतातिर डाइरेक्ट आएको। अनि डाइरेक्ट आउँदाखेरि पनि केही समस्या नै भएन। अनि हजुरहरू पनि आउन सक्नुहुन्छ, केही समस्या नै हुँदैन। डाइरेक्ट आउने, यता हाजिरी गर्ने होस्टेलमा आनन्दै।
हेलो नमस्ते, मेरो नाम रूपेश कुमार शाह हो। म नेपाल लानबाट हो। यहाँ आएपछि म हेरेँ होस्टलको फेसिलिटीहरू, education, faculty, teacher, everything is okay. यहाँ सब स्किल एकदम सिकाउँछ कलेजको। अनि हप्तामा 4 चोटि प्र्याक्टिकलहरू हुन्छ, नयाँ स्किल डेभलप गर्छ स्टुडेन्टको। अनि मेन कुरा, सबभन्दा ठुलो कुरा यो कलेजको होस्टल। यो कलेजको होस्टल भन्नाले बेङ्गलोरको राम्रो होस्टल हो। अनि म डब्लुआरसी कन्सल्टेन्सीबाट उहाँसँग सल्लाह लिएर म बेङ्गलोरको बेस्ट कलेजमा आएको छु। अनि अहिले म एकदम प्राउड फिल गर्दैछु डब्लुआरसीमाथि, किनकि यो कलेज राम्रो रेकमेन्ड गर्यो। त्यसैले WRC the best of the consultancy.
My name is Abhinav Gupta and I am from Biratnagar, Nepal. I came to BMSIT through WRC, a consultancy in Biratnagar, and they actually helped me to get here. When I came in BMSIT, I found it really good because the environment is good, people here are good, and actually in BMSIT, I didn't regret my decision coming to BMSIT as it is one of the very good college.
नमस्ते, मेरो नाम मणि केवट, म सेकेन्ड इयर आइएससी डिपार्टमेन्ट, म नेपालबाट आएको हो। मेरो घर चाहिँ नवलपरासी। अनि यो कलेज बिएमएसआइटी चाहिँ एकदमै राम्रो छ। यसको सम्पूर्ण रूपमा हेर्दाखेरि, थ्योरीमा हेर्दाखेरि टिचरहरू एकदमै एक्सपिरियन्सहरू हुन्छ। अनि ल्याबतिर गयो भने थ्योरी र ल्याब दुवैतिर यता कलेजमा फोकस गर्दो रहेछ। यहाँ नेपाली स्टाफहरू पनि यो कलेजमा हुनुहुन्छ, त्यस कारणले हामीलाई धेरै हेल्प पनि हुन्छ।
नमस्ते, मेरो नाम प्रशान्त कुशवाहा, म सर्लाही नेपालबाट आएको हुँ। मैले आफ्नो प्लस टूसम्मको पढाइ चाहिँ काठमाडौँबाटै गरेको थिएँ र त्यहाँनिर पढ्दै गर्दा अनि त्यसपछि पनि अब राम्रो कलेज खोज्नु पर्यो। सुरुमा त बाहिर जाने सोच थियो, त्यसपछि फेरि बाहिरको लागि अलि नमिलेर अनि त्यसपछि अब इन्डियातिर पढ्नु पर्यो। इन्डियाको बारेमा रिसर्चहरू गरेँ कलेजहरूको बारेमा। अनि त्यही गर्ने क्रममा चाहिँ कन्सल्टेन्सीको थ्रुबाट कन्सल्टेन्सीहरू पनि हेऱ्यो। अब सबैभन्दा मानिने कन्सल्टेन्सी नै डब्लुआरसी भएपछि त्यहाँनिर पनि गइयो।
त्यहाँनिर गएपछि दाइले सजेस्ट गर्नुभएको थियो खासमा। अनि त्यहाँ गएपछि चाहिँ त्यहाँ उहाँले चाहिँ सबै कुरा भन्नुभयो, मेरो रिक्वायरमेन्ट अनुसार सब टेम्परेचरहरू, वेदरहरू पनि सब कुरा हेर्दै जाँदा चाहिँ बेङ्गलोरको कुरा मैले नै सुरुमा भनेको थिएँ। अनि बेङ्गलोरमा चाहिँ बेस्ट युनिभर्सिटी भनेको भिटियुको यो कलेज चाहिँ बिएमएसआइटी सजेस्ट गरियो। अनि त्यहाँबाट फेरि अर्को ठाउँहरूबाट पनि मैले खोज्दै जाँदा चाहिँ एकदम बेस्ट कलेज रहेछ, यहाँको वेदर क्लाइमेटिक कन्डिसनहरू पनि एकदम राम्रो रहेछ भनेर थाहा पाएँ। अनि अब अरू कन्सल्टेन्सीहरूमा चाहिँ सुरुमा एडमिसनको लागि कति फी चार्जेसहरू त्यस्तोहरू दिनुपर्ने थियो। यहाँनिर चाहिँ लाइक त्यस्तो एक्स्ट्रा चार्जेसहरू पनि केही नलिकन अनि डाइरेक्ट एडमिसनको प्रोसेस गर्दा मैले आफ्नो डकुमेन्ट्सहरू सब पठाएँ। विथिन 2 or 3 डेजमा मेरो एडमिसन लेटर आइसकेको थियो। अनि त्यसपछि चाहिँ फेरि फर्दर प्रोसेसहरू गरियो अनि छिटोभन्दा छिटो आउनुपर्ने थियो, आइयो। यहाँ आएपछि यहाँको सुनेको र हेरेको भन्नाले यहाँ आएर एक्सपिरियन्स गरेको आफ्नो एक्सपिरियन्सहरू जे जति थियो सब उस्तै नै थियो। लाइक त्यस्तो गाह्रो पर्ने त्यस्तो लागेन। यहाँको वेदर पनि एकदमै चिसो र मजाको नै थियो। अनि यहाँ आएपछि कलेज घुम्दा, कलेजको सब कुरा हेर्दा, सब टिचर स्टाफहरू सब चाहिँ राम्रैसँग बिहेभ गर्ने। अब नेपाली भएपछि यहाँनिर अरू होस्टेलको भन्दा चाहिँ हाम्रो होस्टेल ब्लक चाहिँ बेस्ट मानिन्छ। यहाँनिर हाम्रो ब्लकमा 2 सिटर हो सब, लाइक रुमहरू पनि चिटिक्क परेको, सब राम्रो, सुविधाहरू सब राम्रो छ, क्लासेसहरू पनि राम्रै भएको। अब पढ्दै आउँदा रिजल्ट पनि राम्रै नै आयो।
नमस्ते गाइस, मेरो नाम चाहिँ नवराज गिरी हो। म चाहिँ बुटोलबाट हो र रिसेन्टली म कम्प्युटर साइन्स इन्जिनियरिङमा छु, सेकेन्ड इयर। यहाँ हाम्रो टिचर एकदम एक्सिलेन्ट छन्। उनीहरूले हामीलाई एस एन अपडेट सिलेबस सिकाउँछन्, प्रोग्रामिङको बेसिसमा सिकाउँछन्। अरू हाम्रो कलेजमा धेरै टेक फेस्टहरू हुन्छ। त्यसपछि स्मार्ट हेकाथन, स्मार्ट हेकाथनले हामीलाई धेरै एडभान्टेज दिन्छ। हाम्रो नेपाली स्टुडेन्टहरू धेरै पार्टिसिपेट गर्छन्। अरू हाम्रो रिसेन्टली नेपाली स्टुडेन्टले प्राइजहरू पनि जितेछन्, कलेजबाट फर्स्ट प्राइज पनि जितेछन् स्मार्ट हेकाथनमा। अरू कलेजको पिबिएल, यहाँ हाम्रो यहाँ कलेजमा थर्ड सेमिस्टरबाट पिबिएल प्रेजेन्टेसनहरू गराउँछन्, पिबिएल प्रोजेक्टहरू गर्न दिन्छन्। अरू त्यसमा हाम्रो नेपाली स्टुडेन्टहरूले पनि कति जितेछन्। अरू यहाँ साउथ इन्डियामा जस्तो छ स्टुडेन्टहरूको उनीहरू बहुत हाई छन्। अरू यहाँ नेपाली स्टुडेन्टहरूले पनि उनीहरूलाई कम्पिटिसन दिन्छन्। त्यसपछि म यहाँ रिकमेन्ड गर्छु, जो जो भाइ बहिनी आउँछन्, 100% म रिकमेन्ड गर्छु बिएमएसआइटी कलेजमा, because यो कलेज धेरै आगे छ प्रोग्रामिङमा। अरू यहाँको सिलेबसहरू धेरै अपडेट छ। सो तपाईँ यहाँ आउनुभयो भने यहाँ प्लेसमेन्ट पनि राम्रो छ, 100% प्लेसमेन्ट छ। रिसेन्टली हाम्रो सिएसमा कति 90% प्लेसमेन्ट भएको थियो। हाम्रो सिनियरहरू पनि यहाँ काम गर्दै हुनुहुन्छ, उनीहरू बेङ्गलोरमा उनीहरूको राम्रो राम्रो कम्पनीमा प्लेसमेन्ट लागेको छ। सो म 100% रिकमेन्ड गर्छु, जो जुनियरहरू यो कलेजमा आउँछन्, एकदम राम्रो छ।
नमस्ते, मेरो नाम विनोद धामी, म बझाङबाट आएको हो। म अहिले बिएमएसआइटीमा सिभिल इन्जिनियरिङ पढिरहेको छु। मलाई एकदमै मन पर्यो कलेज। नेपालबाट कोही आउन चाहनुहुन्छ भनेपछि बिएमएसआइटी र डब्लुआरसी हाइली रिकमेन्डेड।